अब नि त्यत। ओइ, के भएको यस्तो यार? अब यतापट्टि हेर्दा त डरै ल्याउने यार। त्यत। ल होइन, मामा यस्तरी गरेको छ है, घेरिएको छ है। अब्बुई त्यत। यो बा अब हो, यहाँबाट उता गइनँ है साथीहरू, मलाई चाहिँ डर लाग्यो। ओ बा, पुरा यस्तो यस्तो रहेछ त हो। अब ओ हिँड्नु न साथीहरू, कस्तो डर लाग्ने ठाउँ यार। त्यत अब एक्लै जाने डर लाग्छ क्या साथीहरू यार। त्यही त, जङ्गलै जङ्गल बिचको बिच यार। आमा ल हेर्नुहोस् त, ल हेर्नुहोस् आमा आमा, त्यत यस्तो रहेछ यार। यो कहाँ गइन्छ होला साथीहरू? यदि कसैलाई थाहा छ भने प्लिज कृपया भनिदिनु होला है, यो बाटो चाहिँ कहाँ गइन्छ यार। त्यहाँसम्म मात्रै जान्छु, अनि त्यहाँबाट उता जाँदैन है। अब्बुई कस्तो डर लाउने ठाउँ यार। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै ठिकठाक छ र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ है साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनमा थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा सेयर गर्नु होला। Today on the my topic vlog, आज अर्जुन दाई र म चाहिँ होइन जाँदैछौँ कुस्मा। र कुस्मा चाहिँ के कामको लागि जाँदैछौँ त होइन, तपाईँहरूले चाहिँ त्यो भ्लग चाहिँ होइन पुरै हेरेर साथ दिनु होला होइन। र आज भ्लग चाहिँ जे होस् इन्ट्रेस्टिङ बन्न सक्छ होला सायद, मेबी भन्छु मेरो साथीहरू है। सो अब जे जस्तो राम्रो नराम्रो के कस्तो हुन्छ हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला अनि सुझाव सल्लाह दिँदै गर्नु होला है। अर्जुन चाहिँ उता पारी बस्नुभएको छ, म चाहिँ उहाँ भएको ठाउँमा जाँदैछु है त। ल हेर्न सक्नुहुनेछ स्कुल टाइममा आइएको छ साथीहरू, ट्याक्क लाएर हेर्न सक्नुहुनेछ ट्याक्क स्टुडेन्ट त भएकै हुने र क्लासको टचको हेर्न सक्नुहुन्छ है। बाप्रे बा, उताबाट चाहिँ होइन ट्रकले चाहिँ भ्याकुर बोकेर आएको छ। ल हेर्नुहोस् आमामा, आमामा, चाटेको पर्छ यार। आमामा डरै लाउने यार। ओ my God, विद्यार्थी ल हेर्नु त आमा आमा, बाँसकोटा पढ्ने स्कुल विद्यार्थी आमा आमा। ओहो हाई हाई भनिदियो, हाई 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 भनोस्, हाई भनाउन खै कसैले नि हाई भन्दैन नि यार, मोटी मोटी हाई भनिदेऊ न। हाम्रै ढाडाबाट होला नि यार, करिब त्यसै समथिङ 25-30 जना त हाम्रै ढाडाबाट छ नि यार। उताबाट चाहिँ होइन टिप्पर आएको छ है, त्यही भएर चाहिँ म यहाँ साइड दिनको लागि चाहिँ बसेको है साथीहरू, किनकि म जबरजस्ती गयो भने त मलाई टिप्परले ट्याक्क लगाएर ठोकिदिन्छ होइन। उता गयो भने है साथीहरू। ए जा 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 एट। ल साथीहरू, उताबाट अब फेरि स्कर्पियो आउँछ है। मेरो स्कुटीको कन्डिसनै ठिक छैन क्या साथीहरू। यिनीहरूलाई साइड दिइसकेपछि आफू चाहिँ आरामले सन्चरे गर्ने भयो है साथीहरू। ल हेर्न सक्नुहुन्छ स्कर्पियो, मेरो चाहिँ स्कर्पियो गाडी चाहिँ एकदम फेभरेट हो साथीहरू, तर यस्तोमा होइन अर्को भिआइपीमा। ल यताबाट नि कार आइसकेको छ है, अब चाहिँ जाँदा हुन्छ हामीहरू। पहिला चाहिँ होइन यो स्कुटीलाई जानु थियौँ है, किनकि यो अफिल एकदम स्कुटीको एकदम पावरफुल स्कुटी होइन। ल हेर्न सक्नुहुन्छ साथीहरू, त्यहाँ ठुलो टिप्परले चाहिँ होइन जेसिबी हाल्दैछ होइन, तर त्यहाँ घुम्टे मुना चाहिँ अलिकति गाह्रो भइरहेछ होइन, त्यही भएर चाहिँ हामीहरू यहाँ कुरेर बसिरहेछौँ। त्यो पछाडिबाट पनि छन् मान्छेहरू, हेर्न सक्नुहुन्छ है। ल्याएर यिनीहरू किन आत्तिन पर्यो होला, त्यसको पछि पछि हिँड्दा हिँड्दा नै हैरान भयो यार साथीहरू। ल साथीहरू, अहिले चाहिँ होइन म चाहिँ कैया आइसकेँ, अर्जुन दाइ चाहिँ उता टोइलेट जानुभएको छ। ल एकचोटि सर्र लाएर कैयाको भ्यू हेरौँ है साथीहरू। पुरो कैयाको जङ्गल चाहिँ पुरै यो सल्लाहको बुटोहरूले चाहिँ घेरिएको छ। अनि हाम्रो स्कुटर चाहिँ त्यहाँ पारी छ, हेर्न सक्नुहुन्छ हाम्रो कालो घोडा है, हो उकाला रुनी घोडा हो यो साथीहरू। ल साथीहरू, अहिले चाहिँ म चाहिँ कुस्मा बजार चाहिँ प्रवेश गरेर पनि अहिले चाहिँ म यो बन्चे र केबल कारको साइडमा छु है। सो यो अहिले चाहिँ म ढिकमा छु कि, सो म तपाईँहरूलाई यहाँबाट देखिने दृश्यहरू चाहिँ देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ अरू यतापट्टिको साइड चाहिँ बन्ची जम्प भयो होइन, र यतापट्टिको चाहिँ केबल कार भयो। ल हेर्न सक्नुहुन्छ केबल कार चाहिँ होइन चालु भइसकेको छ है। ल हेर्नु है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है। ट्याक्क लाएर जुमिङ चाहिँ यति नै रहेछ है साथीहरू। यहाँ चाहिँ एउटा मान्छेले हाम फालिसकेको थियो होइन, त्यसको टर्निङ सकेछ है। कुस्माको साइडबाट चाहिँ तपाईँलाई उतापट्टिको नजर देखाउँछ है। जुन यो बन्जी जम्प भयो होइन, यो बन्जी जम्पबाट उता माथिको भेगलाई चाहिँ बलेबा भेग भन्छ है साथीहरू। यहाँभन्दा थोरै यता माथि गयो भने चाहिँ जुन त्यो सल्लै सल्लाहको छ नि, त्यो चाहिँ नारायण स्थान भन्छ है। यतापट्टि एयरपोर्ट भन्छ बलेबाको होइन। अनि हाम्रो गाउँ भन्नुहुन्छ भने चाहिँ म तपाईँहरूलाई जुमिङ गरेर देखाउँछु है। हाम्रो गाउँ चाहिँ ऊ त्यो भेगतिर पर्छ कि साथीहरू।
त्यो लास्ट भेगतिर पर्छ साथीहरू, त्यो माथिको टपमा पर्दैन कि यतापट्टिको भेगमा पर्छ कि हाम्रो गाउँ। ल साथीहरू, अब चाहिँ यहाँबाट देख्ने दृश्यहरू चाहिँ देखाएँ। एकचोटि चाहिँ मलाई यहाँ तलतिर जान मन लागेको छ है। यहाँ तलतिर अझ गयो भने चाहिँ कस्तो दृश्यहरू देख्न पाइन्छ म तपाईँहरूलाई देखाउँछु है त। अलि एक्लै जाँदाखेरि मनमा डर पनि छ होइन, अब यो मनको डरलाई हटाएर म तपाईँहरूलाई देखाउने छु है त। ल साथीहरू, म यहाँ चाहिँ जान्छु है, धेरै तल त जान्दिनँ, हल्का हल्का जान्छु है त। आखिर के रहेछ है तलतिर है। अब्बुई अब्बुई, के भएको यस्तो यार, यस्तो रहेछ है बाटो लाइन सक्नुहुन्छ है। तर साथीहरू भएको भए चाहिँ अलिकति डर हुँदैन थियो होला है। अब्बुई नि ओइ के भएको यस्तो यार, अब्बुई यतापट्टि हेर्दा त डरै ल्याउने यार। ल मामा यस्तरी गरेको छ है, घेरिएको छ है। अब्बुई के रहेछ त, अब्बुई यो बा अब हो यहाँबाट उता गइनँ है साथीहरू, मलाई चाहिँ डर लाग्यो। ओ बा पुरा यस्तो यस्तो रहेछ त हो। अब ओ हिँड्नु न साथीहरू, कस्तो डर लाग्ने ठाउँ यार। त्यत अब एक्लै जाने डर लाग्छ क्या साथीहरू यार। त्यही त जङ्गलै जङ्गल बिचको बिच यार। आमा ल हेर्नुहोस् त, ल हेर्नुहोस् आमा आमा, त्यही यस्तो रहेछ यार। यो कहाँ गइन्छ होला साथीहरू, यदि कसैलाई थाहा छ भने प्लिज कृपया भनिदिनु होला है, यो बाटो चाहिँ कहाँ गइन्छ यार। अब डर लाग्ने यार। अब म यहाँबाट चाहिँ तल जाँदिनँ है साथीहरू, म त्यहाँसम्म मात्र जान्छु, अनि त्यहाँबाट उता जाँदैन है। ल साथीहरू, म चाहिँ यहीँसम्म मात्र उ गर्छु है। अब्बुई कस्तो डर लाउने ठाउँ यार। तर यता नै होला नि बाटो, कतै जाने बाटो होला नि होइन, अब के थाहा। तर चाहिँ मलाई एक्लै भएको कारणले चाहिँ डर लाग्यो है। अब्बुई साथीहरू, यस्तो चट्टानै चट्टान भएको ठाउँमा आएको छु होइन, यस्तो ठाउँमा आएको छु है। ल हेर्नु न, यस्तो ठाउँमा आएको छु है। तर कुस्माको बजारको छेउपट्टि नै यस्तो ठाउँ रहेछ भन्ने बल्ल आज देखिरहेको छु कि। अब्बुई डर लाग्यो भाग केटा, भाग भाग केटा, डरै लाग्ने ठाउँ छ यार। तिर भएको भए चाहिँ मेबी सायद जान्थ्यो पनि होला। एक्लै चाहिँ अलिक डर छ कि साथीहरू, घरको एक्लो छोरो होइन, अनि केही भयो भने होइन अलिक गाह्रो त हुन्छ नि होइन, रिस्की त हुन्छ नि होइन। अब चाहिँ म यहाँबाट छुट्छु, मेरो स्कुटर यहाँ छ है, अब स्कुटी स्टार्ट गरेर जान्छु है त म। साथीहरू, म चाहिँ यो कुस्मा बजारको यो छेउ छेउ बाटो हिँडिरहेको छु है। तर यो बाटो चाहिँ होइन कहाँ गइन्छ मलाई पनि थाहा छैन, यो गन्तव्य कहाँको हो मलाई पनि थाहा छैन साथीहरू। त्यही पनि जाम होइन, साधन भएको मान्छे यसो घुमिदिउँ होइन, चलाएर कता गइन्छ है त यो बाटो। तर यो बाटो चाहिँ म आएको थिइनँ है साथीहरू। ओहो हो, कहाँ यो रो, कहाँको दुनियाँमा यो यार साथीहरू, कहाँ यो आयो यार, त्यो कहाँ यो आयो यार। यो बाटो म कहाँ निस्किन्छु भनेको त सिधै कुस्माको हाइवे रोडमा निस्किन्छु है त साथीहरू, सिधै कुस्माको हाइवे रोडमा आइसकेको छ। मलाई थाहा छैन कि साथीहरू यो बाटो चाहिँ कहाँ आइन्छ कहाँ गइन्छ भनेर थाहा छैन होइन। फर्स्ट टाइम हो, अनि आफूसँग साधन छैन, अनि साधन भएको मान्छे चाहिँ किन नघुम्नु होइन, अब खुट्टैले हिँड्दै भएको अलिक गाह्रो हुन्छ भन्ने कुरा हो होइन। त्यही भएर चाहिँ त्यो बाटो आएको सिधै कुस्माको हाइवेतिर आएको छु। र है त साथीहरू, हामीहरू चाहिँ होइन कुस्माबाट फर्किसक्यौँ है, हेर्न सक्नुहुन्छ। अब चाहिँ यो अब काम त त्यस्तो खासै केही भएन, गएर पेट्रोल हाल्थ्यो, वरिपरि घुमियो होइन, त्यही हो। अब त्यही हो साथीहरू। अब चाहिँ अब बाँकी कुरो चाहिँ अब म तपाईँहरूलाई घर गएर भनौँला होइन। अब यी अर्जुन दाइले चाहिँ त्यहाँ चलाउँदै हुनुहुन्छ, म चाहिँ पहिले बसेर यस्तो अलिक घुमाइदिनु है साथीहरू। चाहिँ म फाइनल्ली घर आइसकेँ है। लास्टै घाम भएर पानी खाइदिएको मात्र। र साथीहरू, हामीहरू चाहिँ अब के कामका लागि गएका थियौँ भन्दाखेरि एउटा कुरो चाहिँ पेट्रोल हाल्न पनि हो होइन, अनि एउटा कुरो चाहिँ मेरो स्कुटीको त्यो फेर्न गएको, तर त्यो रहेनछ होइन, अनि काम भएन, अनि फर्क्यौँ। अब त्यहाँ गइसकेपछि चाहिँ पेट्रोल हालेर आऊँ भनेर चाहिँ मैले अर्जुन दाईलाई होइन साथी बनाएर लगेको थिएँ। अब काम भएन, एकदम दुःख लागेको छ। अनि तपाईँहरूलाई चाहिँ त्यो मैले कुस्माको त्यो बन्जी जम्प यता साइडको त्यो ठाउँहरू कस्तो लाग्यो होइन, त्यो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। बस मैले तपाईँहरूलाई मेरो दिनचर्या मात्रै देखाउनु खोजेको मात्रै हो है साथीहरू। अब म त्यसो खतरै त ऊ त होइन है। ल साथीहरू, अब आजको भ्लग चाहिँ होइन के कस्तो थियो सुझाव सल्लाह दिँदै गर्नु होला। र मैले आगामी दिनमा चाहिँ के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु।